धेरै राम्रो मिठो भनिला मफिन हो यो चाहिँ। वाउ, ल हेर्नुहोस्।
अब चाहिँ सुरु गरौँ मफिन बनाउन। आज चाहिँ निकै मिठो, निकै स्वादिलो र निकै स्पोन्जी टाइपको मफिन बन्दैछ अथवा कप केक बन्दैछ हाम्रो किचनमा बेक विथ गोविन्दा च्यानलमा। हजुरहरूलाई स्वागत छ गोविन्दा च्यानलमा। आज चाहिँ हामी मफिन बनाउँदैछौँ र सुरुबाट अन्तिमसम्म बनाउने तरिकाहरू म हजुरहरूलाई बताउने छु। भिडियोलाई चाहिँ सुरुबाट अन्तिमसम्म हेरिदिनु होला ताकि मफिन अथवा जुन कप केक कसरी बन्दो रहेछ भनेर हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। र नयाँ हुनुहुन्छ हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला। हजुरहरूलाई फेरि पनि स्वागत छ बेक विथ गोविन्दा च्यानलमा। आज चाहिँ मैले मफिन बनाउने तरिका हजुरहरूलाई बताइरहेको छु र यसमा के के सामानहरू जान्छ भनेर हजुरहरूलाई बताउने छु। र मैले 500 ग्राम चिनी पनि लिएको छु र जुन मैले अघि फुटाएको अन्डा छ, अन्डा चाहिँ अहिले मैले र जुन अन्डा र चिनी चाहिँ 500 ग्राम यो मिक्सरमा हालेर मजाले यसलाई मिक्स गर्नुपर्छ, क्रिमी टाइपको बनाउनुपर्छ ताकि जुन हाम्रो मफिन छ, मफिन चाहिँ एउटा स्पोन्जी टाइपको र निकै नरम, निकै स्वादिलो मफिन बन्नेछ। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, लगभग 3 देखि 4 मिनट मिक्स गर्नुपर्छ। यो चाहिँ विस्क युज गर्नुपर्छ। र अर्कोतिर मैले यता जुन प्लेन फ्लावर अथवा मैदा लिएको छु, 500 ग्राम मैदा र 25 ग्राम बेकिङ पाउडर र मिल्क जुन पाउडर छ, मिल्क पाउडर मैले 25 ग्राम मिल्क पाउडर हालेको छु। यता देख्न सक्नुहुनेछ हजुरहरूले। यो मिल्क पाउडर हाल्यो भने जुन यो मफिनको फ्लेभर हुन्छ अझै राम्रो, अझै टेस्टी हुन्छ। र म चाहिँ जुन सोयाबिनको तेल अथवा कुकिङ ओइल युज गर्छु, यो चाहिँ सोयाबिनको तेल हो, यता देख्न सक्नुहुनेछ हजुरले। यो चाहिँ यसमा रेसिपीमा चाहिँ 500 देखि 600 एमएलसम्म हाल्न सक्नुहुनेछ। म चाहिँ 500 एमएल हाल्छु। र यतापट्टि मैले जुन ड्राई आइटमहरू हालिसकेको छु र तेल पनि हालिसकेको छु। र जुन यो मिक्स गर्ने चाहिँ विस्क निकालेर अहिले पेडल युज गरेको छु। जुन पेडल युज गर्दा चाहिँ पहिले अन्डा मिक्स गरिसकेको छ र विस्क चाहिँ सेम विस्क युज गर्नु हुँदैन, पेडल युज गर्नुपर्छ र मजाले मिक्स हुन्छ र निकै राम्रो, निकै टेस्टी। आज किचनमा हजुरहरूले मेरो किचनमा बेक विथ गोविन्दा च्यानलमा मफिन बनाउने तरिका हेर्दै हुनुहुन्छ, कति कति सामानहरू जान्छ भनेर हजुरहरूलाई म आज बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। र अहिले यतापट्टि चाहिँ मैले जुन यो चाहिँ प्लास्टिक कप हो, प्लास्टिक बेकिङ कप लिएको छु। यसैमाथि मैले पेपर मफिन पेपर कप हालेर माथिबाट मिक्सर हालेर बेक गर्छु। यो चाहिँ बेक गर्न पनि सकिन्छ यो प्लास्टिक पेपर, यो प्लास्टिक कपमा। र यसै रेसिपीमा चाहिँ 40 देखि 45 वटा कप केक बनाउन सकिन्छ यो रेसिपीमा। र उतापट्टि मिक्सर रेडी हुँदैछ भने यतापट्टि पनि यसलाई पेपर कप हालेर रेडी गर्नुपर्छ। र यसरी यसलाई पेपर कप पनि हाल्न सकिन्छ ताकि हेर्दा पनि राम्रो देखिन्छ। पछि बेक भइसकेपछि निकै रङ्गिन देखिन्छ मफिन, भनिला मफिन। माथिबाट टुटीफुटी हालेर हाल्दा अझै टेस्टी हुने कारणले चाहिँ म माथिबाट टुटीफुटी अथवा जुन ड्राई पपया हुन्छ, पपया चाहिँ हाल्छु। र यता देख्न सक्नुहुन्छ मिक्सर रेडी भइसकेको छ र मैले एउटा सानो बटुकामा खनाएको छु। र अब चाहिँ म जुन यो मिक्सर छ, हेर्नु त कति राम्रो, कति राम्रो देखेको छ। अब चाहिँ यो मिक्सर म यो जुन मफिन कपमा हाल्छु, मफिन कपमा हालेर बेक गर्नको लागि तयार गर्दछु।
र यो साइज चाहिँ यसमा चाहिँ 3/4 जुन त्यो कपको साइज हुन्छ त्यसमा 3 भाग चाहिँ हाम्रो मिक्सर हाल्ने अथवा त्योभन्दा सानो हाल्दा नै हुन्छ, म्याक्सिमम चाहिँ 3 भाग हाल्ने, जुन पेपरको साइजको 3 भाग। र यो मैले हजुरहरूलाई अघि बताइसकेँ, यो चाहिँ जुन पपया हो, टुटीफुटी भन्छ यसलाई, टुटीफुटी चाहिँ ड्राई पपया चाहिँ म अहिले माथिबाट हाल्छु। लगभग लगभग 5 ग्राम जति ड्राई पपया हाल्नुपर्छ। र यो हाल्यो भने चाहिँ जुन खाँदाखेरि एउटा अर्कै भिन्नै भिन्नै टेस्ट, भिन्नै मिठो हुन्छ। यसको स्वादले अझै सुनमा सुगन्ध थप्छ यसै पपया, ड्राई पपयाको स्वादले। ल हेर्नुहोस् त कति राम्रो देखेको छ। अझै यो रोमै अथवा नपकाइ यस्तो राम्रो देखेको छ, झन् पकाउँदाखेरि कति मिठो होला, कति स्वादिलो होला।
अलिक परबाट गर न। ल अब चाहिँ मैले यसलाई 25 मिनट हालेको छु, 190 टेम्परेचर राखेको छु र अहिले चाहिँ 187 भयो, तलको चाहिँ 189 छ, 190 टेम्परेचर राखेको छु। यो चाहिँ 190बाट 200सम्म पकाउन सकिन्छ यसलाई। तर ग्यास ओभनमा यदि इलेक्ट्रोनिक छ भने 175देखि 180सम्म चाहिँ मजाले पाक्छ। र यहाँभित्र मैले हालेको छु, यता देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो चाहिँ भनिला मफिन हो र यो भनिला मफिन निकै मिठो, निकै स्वादिलो र स्पोन्जी टाइपको हुन्छ। र मैले माथि चाहिँ टुटीफुटी हालेर भनिला मफिन बनाएको छु। ल हेर्नुहोस्, अब यो पाक्न सुरु भयो। ल हेर्नुहोस् त, धेरै ठुलो भइसक्यो, स्पोन्जी टाइपको भइसकेको छ। यो चाहिँ अहिले 12 मिनट बाँकी छ। मैले 25 मिनट हालेको थिएँ, 13 मिनट भइसक्यो। 13 मिनटमा यतिसम्म फुलेको छ र हेर्दाखेरि पनि कस्तो राम्रो आएको छ। हेर्नुहोस् त कति राम्रो, हेर्दाखेरि खाउँ खाउँ लाग्ने हुन्छ यो भनिला मफिन। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल अब चाहिँ यो चाहिँ मफिन चाहिँ रेडी भइसकेको छ। यता देख्न सक्नुहुनेछ कति राम्रो, कति ब्युटिफुल मफिन छ। ल हेर्नुहोस्, र धेरै राम्रो मिठो भनिला मफिन हो यो चाहिँ। वाउ, ल हेर्नुहोस्।